नमस्कार, नयाँ पेजको यो नयाँ पेज संवादमा यहाँहरूलाई स्वागत छ। नयाँ पेज संवादमा आज हामी अलि फरक विषय लिएर उपस्थित भएका छौँ। आज हामीले कुराकानी गर्ने विषय हो सङ्गीत। खास गरी सङ्गीतमा पनि हामी जनताको सङ्गीत अर्थात् जनवादी सङ्गीतको विषयमा कुराकानी गर्छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना संस्कृतिकर्मी, जनवादी गायक, सङ्गीतकार प्रदीप देवान। प्रदीप देवान खास गरी यो जनवादी साहित्य सङ्गीतमा एकजना परिचित नाम हो। उहाँ रेडियो नेपालमा 2042 साल वरिपरि काम गर्नुहुन्थ्यो। 2054 सालदेखि तत्कालीन नेकपा माओवादीको ले सञ्चालन गरेको जनयुद्धमा सामेल हुनुभयो। 2061 सालमा उहाँ पक्राउ पनि पर्नुभयो। 63 सालमा जेलबाट मुक्त हुनुभयो। यसको मतलब उहाँ निरन्तर लामो समय खास गरी माओवादीको सांस्कृतिक मोर्चामा रहेर काम गर्नुभयो। खास गरी त्यो बेला जनयुद्धको समयमा अरुण तरेर नाना तमर तरेर यो पूर्व क्षेत्रमा असाध्यै लोकप्रिय र चर्चित भयो। यसको सङ्गीत उहाँले गर्नुभएको र उहाँले यसको गीत गाउनुभएको छ। बन्दुकहरू निष्काम हुन्छन्, बगेको नदी लगायतका चाहिँ दर्जनौँ उहाँका लोकप्रिय गीत सङ्गीतहरू छन्। खास गरी आज हामीले गायक सङ्गीतकार प्रदीप देवानसँग एउटा विषय अथवा घटनालाई लिएर कुराकानी गर्दैछौँ। पछिल्लो समयमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एकजना नेता, सांस्कृतिक मोर्चाका नेता, पछिल्लो समय उहाँ उपत्यकाका इन्चार्ज हुनुहुन्थ्यो। माइला लामा पक्राउ प्रकरणमा निकै बहसहरू भएका छन्। यो स्थिति किन आउँदैछ, यो विषयमा हामी छलफल गर्छौँ। यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद राजेश भाइ। र साथै नयाँ पेज मार्फत हेरिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकहरूमा पनि म प्रदीप देवानको नमस्कार तथा अभिवादन।
यो संवाद सुरु हुन अघि तपाईँसँग अनौपचारिक कुरा गर्दा मलाई भन्नुभयो कि म भर्खरै माइला लामालाई भेटेर आएँ भन्नुभयो। उहाँलाई भेट्नुभयो, के कुराकानी भयो तपाईँको, के भन्नुभयो माइला लामाले?
माइला लामाजीसँग चाहिँ त्यहाँ मैले भेट्न खोजेको चाहिँ भलै मेरो चाहिँ हामी आन्दोलनमा पहिला माओवादी आन्दोलनमा सँगै नै थियौँ। उहाँ अझै मभन्दा धेरै पहिलादेखि नै माओवादी आन्दोलनमा लाग्नुभएको। म चाहिँ विशुद्ध एउटा सङ्गीतको विद्यार्थी मात्रै थिएँ। पछि माओवादीको आन्दोलनले देशको यो जुन अन्याय अत्याचार दमन र उत्पीडन को कारण मैले माओवादी आन्दोलनमा जानुपर्ने भएर म लाग्दाखेरि माइलाजीलाई भेट भयो र त्यो बेला हामी सँगै काम गऱ्यौँ। र त्यहाँदेखि हुँदाहुँदै शान्तिकाल आइसकेपछि त प्रष्ट भइहाल्यो कि माइलाजीसँग मेरो वैचारिकता मिल्दैन। उहाँ अलिकति मतलब माओ शैलीले बुझ्नुहुन्छ, बन्दुकको नालले चलेको चाहिँ बन्दुकले मात्रै चाहिँ त्यसलाई प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ बुझ्नुहुन्छ। मैले चाहिँ अहिलेको सापेक्षतामा बन्दुक चाहिँ निरपेक्ष हुँदैन, सापेक्षित हुन्छ। र पहिले जनयुद्धमा बन्दुकको काम थियो, ठिक थियो, तर अब शान्तिकाल आइसकेपछि चाहिँ शान्ति र संविधान मार्फत जानुपर्छ भन्ने बहस हाम्रो वैचारिक असहमति हुँदाहुँदै पनि हामी पार्टीको अहिले फरक छौँ। म बाबुरामको शान्ति र संविधानको लाइनको एउटा स्रष्टा कलाकार अथवा पार्टीको एउटा सिपाही परेँ, उहाँ चाहिँ जनविद्रोहको लाइनको। त्यो हुँदा अहिले चाहिँ अब हाम्रो नेत्र विक्रम चन्दको नेतृत्वमा सञ्चालन भएको आन्दोलनमा उहाँ त्यसको नेता हुनुहुन्छ। त्यो भए तापनि वैचारिक हाम्रो अस्पष्ट भए तापनि हाम्रो जुन एउटा साङ्गीतिक हाम्रो सम्बन्धहरू छन्, कलाकारले कलाकारको भावनाहरू बुझ्नु सजिलो हुन्छ र हामी अलिकति भावुक पनि हुन्छौँ। त्यो भएर उहाँको गिरफ्तारीले मलाई अलिकति काहीँ न काहीँ छुयो। त्यो भएको हुनाले फेरि अर्को कुरो नखु जेलमा म पनि चाहिँ पहिला 61देखि 63सम्म बसेको हुनाले त्यहाँ म बस्दा चाहिँ मैले बाजा गाजा राखेर त्यहाँको अरूलाई आफू पनि गीत गाउने, अरूलाई पनि गीत सिकाउने, सङ्गीतको प्रतियोगिता गर्ने गरेर बसेको थिएँ। अनि माइलाजीलाई त्यही बारेमा पनि अलिकति हल्का कुरा गर्नु पऱ्यो र अहिले घटनाक्रमबारे हल्का कुरा गर्नु पऱ्यो भनेर गएको थिएँ। भेट भयो। पहिला त भेट हुन दिएको थिएन प्रहरीले, अनि त्यहाँको जेलरलाई भेटेपछि फेरि भेट गर्नु दिनु।
के कुराकानी भयो, केही कुराकानी भयो?
कुराकानी त त्यही हो, अब त्यस्तो लामो कुरा गर्न पाइएन आज समयको चापले होइन। फेरि आज पानी वर्षा भएको कारणले पनि त्यस्तो अघि छिट्टै म जान पाइनँ। त्यस्तो खासै औपचारिक धेरै कुराकानी भएन। अब त्यही हो, अब वैचारिकमा त तपाईँहरू मेरो अहिले पनि असहमति छ होइन। वैचारिकमा त जसरी तपाईँले जनविद्रोहको लाइनबाट मात्रै सत्ता कब्जा गर्ने भन्नुहुन्छ, त्यसमा म सहमत छँदै छैन होइन। अब तर पनि के छ भने अब ठिक छ, तपाईँले रोजेको बाटोलाई मैले चाहिँ नकार्न सक्दिनँ होइन। मेरो तर्फबाट हुने अब बाहिर म छु होइन, भित्र हुँदा एकदम के हुन्छ भने त्यो जेलभित्र सबै सुविधा चाहिँ पाउँछ, खाने बस्ने यताउता होइन, तर बाहिर सम्पर्क हुँदैन, सम्पर्क विच्छेद हुन्छ। अब मैले केही अब एउटा सङ्गीतकर्मीको हैसियतले भूमिका खेल्नु पऱ्यो भने भन्नुहोस् भनेर भनेको छु। अनि फेरि हामी अर्को अलिक पछि भेट्छौँ, फेरि समय मिलाएर। आज त्यति
जस्तो अब तपाईँहरू कुनै बेला सँगै हुनुहुन्थ्यो, माइला लामा तपाईँ र आज सरकारमा जो हुनुहुन्छ गृहमन्त्री रामबहादुर थापा बादल, तपाईँहरू कुनै बेला एउटा मोर्चामा हुनुहुन्थ्यो। आज माइला लामा जेलमा छ, तपाईँ फरक पार्टीमा हुनुहुन्छ, बादल आज गृहमन्त्री हुनुहुन्छ। जति बेला तपाईँहरू लड्दै हुनुहुन्छ त्यो बेला तपाईँहरूको बाटो एउटै थियो, सपना एउटै थियो, उद्देश्य एउटै थियो। यो आज यो स्थिति किन आयो होला? जसरी आज तपाईँले गएर माइला लामालाई जेलमा भेट्नुभयो, उहाँलाई जेलमा हाल्ने जो आज सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गरिराख्नु भएको थियो, त्यो जनयुद्ध लडेर आएको नेताको एक हिसाबले, सांस्कृतिक नेताको हिसाबले यो स्थिति किन आइपुग्यो जस्तो लाग्छ तपाईँलाई?
यो त हाम्रो मुख्य कस्तो हुन्छ भने एउटा गाडी चाहिँ तपाईँ गाडीमा हिँड्दाखेरि त्यहाँ तिनवटा पात्राहरू हुन्छन्, एउटा ड्राइभर हुन्छ चालक, अर्को चाहिँ कन्डक्टर हुन्छ अनि खलासी हुन्छ नि। त्यस कारणले यो अब गाडी चाहिँ नारायणमा पसेपछि अब कन्डक्टरको गल्ती खलासी गल्ती भन्नु मिल्दैन, त्यो ड्राइभर नै मुख्य हुन्छ नि त। त्यस कारणले मलाई लाग्छ हाम्रो मुख्य नेतृत्व कमरेड प्रचण्ड, अब कतिपय साथीले त उहाँलाई अब कमरेड रहनु भएन भन्ने पनि भन्नुहुन्छ, उहाँको व्यवहारले त उहाँको कार्यदिशा सबै हेर्दा त कमरेड रहनुभयो जस्तो मलाई पनि लाग्दैन। त्यहाँदेखि प्रचण्डले जसरी सोच्नु भएको थियो त्यो बेला हामीलाई सपना देखाउनु भएको थियो, त्यो मिथ्या रहेछ होइन। त्यो चाहिँ एक भन्नुहोस् न अवसरवादी, अवसर प्राप्त सत्ता प्राप्तिको लागि हामीले भनेको समाज रूपान्तरणको निम्ति आन्दोलन होला भनेर बुझेको थियौँ होइन। तर विगतमा जसरी राणा शाह हुँदै अब काङ्ग्रेस एमाले आउँदाखेरि राजनीतिक सत्ता प्राप्ति मात्रै एउटा भऱ्याङ बन्यो, त्यसको विरुद्धमा माओवादी जनयुद्ध थियो होइन। राजनीतिक भनेको सत्ता प्राप्ति खेल मात्रै होइन, होइन, त्यो एउटा सहायक तर मुख्य समाज रूपान्तरण हो भन्ने स्पिरिटका साथ हजारौँ वीर वीराङ्गनाले रगत बगाएको थियो, तर त्यो चाहिँ मिथ्या रहेछ भन्ने अहिले जुन सत्तापक्षको जुन विशेष गरी प्रचण्डको अहिले जुन क्रियाकलापले देखाइरहेको छ त्यही समस्या हो। त्यसले गर्दाखेरि हाम्रो सँगै यो पार्टीमा भएको साथीलाई भेट्न जानु पऱ्यो भने मन्त्रालय जानुपर्छ, सिंहदरबार छिर्नुपर्छ। अब त्यो प्रचण्ड खेमाको मान्छेलाई, अब विप्लव दाईको खेमाको मान्छेलाई भेट्नु जानु पऱ्यो भने जेलमा भेट्न जानुपर्छ। अब किरण र बाबुराम हामी लाइनको चाहिँ हामी सडकमै छौँ, हामी मण्डलामै भेट्छौँ प्रायः। अस्ति गुठीको आन्दोलनमा थियौँ। अब अहिले फेरि चाहिँ यो जुन समावेशितालाई संविधानले स्वीकारिसकेपछि होइन, जसरी तपाईँको यो के अरे विज्ञापनहरू निकालेर चाहिँ अब सर्वोच्चले निर्णय गर्यो, तजबिजको निर्णय, त्यो आवेदकहरूले थुप्रोले दिइसकेको हुनाले अब यसलाई हटाउन मिल्दैन भन्ने खालको जुन तजबिजको निर्णय चाहिँ एउटा चाहिँ अदालतले दियो, यो पुरै हिजोको जुन सामन्ती सत्ता फर्काउने खेल गरियो त्यसको विरुद्धमा हामी अहिले पनि सडकमै छौँ।
जस्तो अलिकति म यहाँ जस्तो अहिले खुब चर्चाको विषय छ, यही म विषय अलिकति कुराकानी गर्न चाहन्छु। अहिले पछिल्लो समयलाई भुलिदिउँ, खास गरी यो शान्ति प्रक्रिया पछिलाई भुलेर अहिले माइला लामाको कुराकानी गर्नुपर्दाखेरि जनयुद्धमा माइला लामाको भूमिकालाई एउटा तपाईँ सांस्कृतिक कर्मीको हिसाबले कस्तो थियो, उहाँको भूमिका तपाईँ के देख्नुहुन्छ? त्यो पहिलेका तपाईँसँग पक्कै सम्झनाहरू छन्, अलिकति सम्झिनुहोस् न।
होइन, माइला लामा सशक्त मान्छे, सशक्त के भन्छ त्यसलाई भन्दा अलिकति पृष्ठभूमिपट्टि जानुपर्ने हुन्छ। जुन बेला जनयुद्ध कसरी सुरुवात हो भन्दाखेरि जनयुद्ध सुरुवात गर्दा चाहिँ जस्तै अहिले देख्दाखेरि प्रचण्ड बहुत चलाक रहेछ, बहुत बाठो रहेछ होइन। भन्नु त मणि थापा दाइले मलाई त्यही बेला पनि भन्नुहुन्थ्यो यो प्रचण्ड कुमाई हो मान्छे, कुमाई हो भनेर भन्थ्यो होइन। त्यो चाहिँ अहिले के देख्यो भने अब म एकदमै चलाक बाठो भएको हुनाले किरण जस्तो लडाकु मान्छेलाई दाहिनेपट्टि राख्नुभयो होइन। अनि बायाँपट्टि के गर्नुभयो उहाँले, बाबुराम जस्तो बौद्धिक मान्छेलाई राख्नुभयो।
अनि दुईटालाई पाटाकपुटुक पार्दै जनयुद्ध थाल्नुभयो। त्यस कारण त्यसै त्यस्तै मान्छेहरू भेला भयौँ क्या त। अब जस्तै म पनि चाहिँ म त 44 सालबाट काठमाडौँमा बाइक चढेको मान्छे हो म, होइन। म आफ्नै पेसा गरेर झ्याम्झ्याम मध्यवर्गीय समाजमा मजाले हुलमुल गरेर बसेको मान्छे। अब कहाँ चाहिँ त्यो फालेर चाहिँ गुन्द्रीमा सुत्नुपर्ने, जङ्गलमा सुत्नुपर्ने स्थिति रमाएर गरेँ मैले हातमा। त्यो एउटा त्यो बाबुरामको स्पिरिट थियो ममा। अनि अर्को चाहिँ एउटा चाहिँ लडाकु टाइपको शैलीको एउटा साथीहरू थुप्रो झुन्ड हुनुहुन्थ्यो, त्यो चाहिँ किरण जस्तो लडाकु शैली थियो, त्यो माइलाजीमा चाहिँ थियो लडाकु क्या त, एकदमै ज्यान आफूलाई लागेको कुरोलाई चाहिँ गरिछाड्ने, ज्यानको प्रभाव नगर्ने खालको चाहिँ लडाकु टाइपको माइलाजी हुनुहुन्थ्यो। त्यसमा धेरै नै अब यो त आम 2.75 करोड नेपालीलाई थाहा छ कि माइला लामाको कति योगदान छ भन्ने कुरो तपाईँ र मैले मात्रै भनेर पुग्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले माइलाजीको लगायत हजारौँ लाखौँ चाहिँ योद्धाहरूको बहुत ठुलो हात छ अहिलेको यो राजनीतिक परिवर्तनमा।
जस्तो उहाँले गरेका गीत सङ्गीतहरू खास गरी यो सामाजिक सांस्कृतिक यो परिवर्तनको आन्दोलनमा, रूपान्तरणको आन्दोलनमा त्यो गीतको योगदानलाई तपाईँ कसरी हेर्नुहुन्छ?
जस्तै भनौँ न, उहाँको सयौँ गीतहरू छन् कि त्यो बेला जुरुक जुरुक पार्ने, होइन। आम त्यहाँ जनमुक्ति सेनाको फर्मेसन हुन्थ्यो, अब हजारौँ चाहिँ जनताहरू हुन्थ्यो, जुरुक जुरुक हुन्थ्यो, होइन। जस्तै एउटा गीत मैले तपाईँलाई, मैले र राजन बमजीले गाएको छौँ, त्यो बेला यो 58 सालतिर रेकर्ड गरेको। आकाशबाट बम वर्षाऊ, जमिनबाट तोप पड्काऊ, आकाशबाट बम वर्षाऊ, जमिनबाट तोप पड्काऊ, झुक्ने छैन शिर रति जनताका सिपाहीको। ल हेर्नु, यस्तो यस्तो छ, होइन। यो त फुल म्युजिकमा चाहिँ राम्रो गाउँ भने त के हुन्छ भने मान्छेहरू जुरुङ्ग भइहाल्छ नि। यस्ता त उहाँको सयौँ गीतहरू छन्। यस्तै यस्तै खालको गीतहरू उहाँले चाहिँ वीर रसको भनौँ न, वीर रसको गीतहरू चाहिँ उहाँले धेरै गर्नुहुन्छ।
जस्तो अघि तपाईँले अलिकति भन्नुभयो नि, तपाईँ अब 42-43 सालमा नै रेडियो नेपालको एकजनामा चाहिँ काम गर्नुहुन्थ्यो। सहरको एउटा यो मध्यम वर्गसँग प्रतिस्पर्धा घुलमिल गर्ने स्थिति भइसकेको थियो। तर तपाईँ 54 सालदेखि जनयुद्ध लड्नुभयो, गाउँ पुग्नुभयो, बस्ती पुग्नुभयो, जेल नेल चाहिँ भोग्नुभयो, तर अहिले फेरि पनि त्यही सहरमा पछि आइपुग्नुभयो। कहिलेकाहीँ तपाईँलाई फर्किएर हेर्दा त्यो रेडियो नेपाल छोडेर अथवा यो सहर छोडेर 54 सालमा चाहिँ त्यतातिर गाउँतिर लागेर गल्ती गरिएछ जस्तो लाग्छ?
मलाई पटक्कै लाग्दैन, किनभने मेरो साथीहरू अहिले रेडियो नेपालको 8औँ 9औँ 10औँ तह भइसक्यो। उहाँहरूको काठमाडौँमा एकदमै व्यवस्थित भइसक्यो, घर बार लगाएर परिवार सब सेट भइसक्यो, होइन। मेरो केही पनि छैन, केही पनि सेट छैन, त तय भएकै छैन। तर म केमा खुसी मान्छु भनेदेखि, म कति बेला खुसी मान्छु भने 2.75 करोड नेपालीको घर बनिसकेपछि मात्रै मेरो पनि घर बन्छ, 2.75 करोड नेपालीको जीवन सुखी भएपछि मेरो पनि बन्छ भन्ने स्पिरिटका साथ जसरी बाबुराम भट्टराईले उहाँले डक्टरेट गरिसक्नु भएपछि केही वर्ष काठमाडौँ बस्नुभयो, उहाँले कोटेश्वरमा घर बनाउनु भएको थियो। त्यो कोटेश्वरको घर पनि त्यो पार्टीलाई जिम्मा दिएर चाहिँ, होइन, उहाँ चाहिँ पुरै सर्वहारा भएर लाग्नु भएको थियो। अहिले पनि उहाँ त्यही कोठामै बसिरहनु, बालमा बसिराख्नु भएको छ, घरि सानेर बस्नुहुन्छ, घरि विशाल नगर, घरि उहाँहरूले टोखामा बसिरहनु भएको छ, होइन। उहाँ जस्तो मान्छे त एउटा चाहिँ अझै खुसी साथ हिँडिराख्नु भएको छ भने म त एउटा सामान्य एउटा चाहिँ किसानको बच्चा, उहाँ जस्तो त्यति पढेको पनि विज्ञ पनि छैन, एउटा सङ्गीतकर्मी कलाकार, होइन। त्यस कारणले गर्दाखेरि मलाई एक रत्तीको छैन, मलाई गर्व छ। किन अर्को कुरो किन गर्व छ भने तपाईँको जनयुद्धमा लागेर जसले आफ्नो पूर्ण व्यवस्था गरेर बस्नु भएको छ उहाँहरू सिट ठाडो गरेर बोल्नु सक्नुहुन्न अहिले। तर हामी विशेष गरी बाबुराममा लागेका मान्छेहरू हामी, होइन, अहिले पनि एकाध बाहेक हामी अहिले पनि रत्न पार्कमा जनतामा गएर जे हो त्यो देशको बारेमा बोल्न सक्छौँ। तर हामी च्यालेन्ज गर्न चाहन्छौँ कि होइन, सत्तामा गएर सांसद पटक पटक भएर मन्त्री भएर होइन दुनियाँ गर्नुभएको साथीहरू आउनुहोस्, जनताको अगाडि आउनुहोस्, हामी चुनौती दिन चाहन्छौँ। उहाँहरू सक्नुहुन्न। सबैभन्दा ठुलो मान्छेको सम्पत्ति भनेको नैतिकता हो, नैतिकता हामीसँग छ। बाबुराम भट्टराई त्यति कमजोर प्रधानमन्त्री हुँदा हुँदा पनि वैद्यबाले सहयोग गर्नु भएन, प्रचण्डले सहयोग नगर्ने, काङ्ग्रेसले एमाले सहयोग नगरेर अन्तिममा चाहिँ संविधान सभा नै भङ्ग गर्नुपर्ने स्थिति आउँदा पनि उहाँले सडक विस्तार गरेर उहाँले विकासको एउटा बाटो देशमा देखाइसक्नु भएको छ। हामी त्यो लाइनको मान्छे हौँ। हामी शान्ति र संविधान देशमा समृद्धि विकास गर्न चाहन्छौँ, त्यही भएर बन्दुक उठाएका थियौँ। तर बन्दुकको नामबाट फेरि अर्को बन्दुक थोपार्ने हाम्रो चाहना त्यो बेला पनि थिएन, अहिले पनि छैन। त्यस कारण मलाई कुनै पश्चाताप छैन।
अब जस्तो अहिले अघि मैले भने हिजो एउटै बाटो थियो, तपाईँहरू महिला लामा, तपाईँ र आजको गृहमन्त्री होइन, फरक फरक अहिले बाटो छ। तपाईँको बाटोले पुग्ने कहाँ हो, महिला लामाको बाटोले पुग्ने कहाँ हो, गृहमन्त्री अहिले बादलको बाटोले पुग्ने कहाँ हो, र फेरि पनि एउटै बाटो हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
एउटा बाटो भनेर त विचार आफूले पहिला आफ्नो अवसरवादी चरित्र अन्त्य गर्नु पर्यो पहिला, होइन? म भन्ने होइन क्या, हामी होइन, हाम्रो देश हाम्रो समाज कसरी रूपान्तरण त्यहाँ सोच्नु पर्यो, हामीमा सोच्नु पर्यो, ममा सोच्नु भएन क्या। यहाँ चाहिँ के सोच्छ भने म, मेरो स्थिति के रहन्छ, मेरो छोरी मेयर बन्छ कि बन्दैन, मेरो बुहारी मन्त्री बन्छ कि बन्दैन, त्यसरी सोचेपछि कसरी हुन्छ? हामी त्यो पक्षमा छैनौँ। त्यस कारण सम्भावना छँदै छैन। अब बाटो कहाँ भन्नुभयो तपाईँले, हेर्नुहोस्, बाटो अहिलेको जुन सरकारको बाटो छ यो यथास्थितिवादी नै हो, यो पश्चगामी नै हो। हिजो के अरे पञ्चायतको जुन सरकार थियो, अझै महेन्द्रको पालाको होइन, पछिको वीरेन्द्रको पालाको भन्दैछु, ज्ञानेन्द्र पालाको मन्त्रीमण्डलको जे ऊ थियो त्यही नै। 48 सालमा काङ्ग्रेसले आएर चाहिँ उदारीकरणको नाममा जसरी चाहिँ तपाईँको हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल होइन, बाँसबारी छाला जुत्ता कारखाना लगायतलाई कवाडीको भाउमा बेचेर चाहिँ आम नेपालीलाई बेरोजगार बनायो होइन, देशलाई पुरा डुबायो। त्यसरी 51 सालमा एमाले चाहिँ के अरे सार्वजनिक जग्गामा चाहिँ व्यवसायीकरण गरेर चाहिँ भूमाफियाको नाममा सब जग्गाहरू गरेर, त्यो उदाहरण तपाईँको चाहिँ के अरे गोङ्गोबु बस पार्क हेरे हुन्छ। 45 सालमा जापानले यस्तो राम्रो बनाएर बस पार्क छोडिदिएको थियो, सट्टै जाने बित्तिकै गाडी सट्ट जाने, taxi parking, bike parking, night bus, day bus, घडी वरिपरि गार्डनै गार्डन थियो। त्यो लोत्से बौद्धसे एमालेको हालेर त्यहाँ अहिले घरै घर बनाएको छ। त्यहाँ 200 रुपियाँमा हाम्रो चेलीबेटी बेचबिखन हुन्छ, बुझ्नु। अनि गाडीहरू बस चढ्नु पऱ्यो भने हामीले फोन गऱ्यो भने कहाँ, कोटेश्वरमा आउनु भन्छ, बस पार्क छैन, कोटेश्वरमा राख्छ बस। अनि अर्को सोधे कहाँ, गौशाला भन्छ, कलङ्की आउनुहोस् भन्छ, बस पार्कमा पाउँदैन, किनभने त्यहाँ राख्यो कि व्यापारीले पैसा उठाएर बिचरा बसवालालाई बस्न दिएन, एक त ठाउँ पनि छैन। त्यस्तै गरेर राष्ट्रिय डान्स गरेर हेर्नुहोस्, त्यस्तै हो यो सरकारको त्यही बाटो, त्यही असली भूमाफियाले नि त्यो यो यथास्थिति केही हुँदैन, यसले देशलाई पश्चगामीतिर लानु बाहेक केही हुँदैन। एक नम्बर यो, दुई नम्बर अर्को अब जुन विप्लव दाइले रोजेको बाटो त त्यो धेरै पुरानो मोडल हो क्या। हाम्रो जो लङ्गोटी मेरो हजुरबाले लाउँथ्यो भने मैले पनि लङ्गोटी लाउनु भएन क्या, विप्लव दाइहरूले नबुझेको कारण त्यहाँ कुरो थियो। अब जहाँसम्म बाबुरामको लागि त स्पष्ट छ, हामी जुन असाध्यै कमजोर बाबुराम भट्टराई हुँदा पनि सडक विस्तार गरेर जुन जसरी जानुभयो गऱ्यौँ हामीले, म पनि त्यो सचिवालयमा थिएँ, सहसचिवको रूपमा काम गरेको, त्यस कारण म कन्फिडेन्ट छु, विश्वस्त छु। अब हामीले गर्ने भनेको समृद्धि नै हो होइन, यहाँ देशमा कल कारखाना उद्योग बनाउने हो अनि हजारौँ युवा विदेश जानलाई रोक्ने हो। कमसेकम हामीले योपालि म आफ्नै नेपाली लुगाको दौरा सुरुवाल लाउँछु अथवा सर्ट प्यान्ट लाउँछु भनेर लाउन पाउनु पऱ्यो नि, खै त यहाँ कि चाइनाको लाउने हो कि इन्डियाको लाउने? इन्डियाले दिन्छ खान, चाइनाले लाउन दिन्छ, हाम्रो के छ त? त्यस कारण हामी त्यतातिर जान्छौँ हामी।
अब यो गीत सङ्गीतकै कुरा गरौँ, राजनीतिको कुरा उति धेरै अहिले रुचाउन पनि छोडिसक्यो।
हुन्छ, होइन मान्छे वाक्क के कसैले केही गरेकै छैन त, के गर्ने सही हो त्यो त।
जस्तो अघि मैले सुरुमा भने नि, तपाईँको गीत तपाईँले सङ्गीत गरेको, तपाईँले गाएको मणि थापा अहिले सत्तारूढ नेकपाको नेतै हुनुहुन्छ, उहाँले लेखेको गीत अरुण तरेर नाना तोमर तरेर, यो गीत चाहिँ खास गरी जनयुद्धको तागा, यो गीत धेरै चर्चित र लोकप्रिय थियो। यो गीत कसरी बन्यो, अलिकति यो गीतको बारे बताइदिनुहोस् न।
यो चाहिँ हामी 58 साल 59 सालमा युद्ध विराम भङ्ग भइसकेको थियो। त्यस बेला चाहिँ हामी पूर्वको कमान्डमा थियौँ, मणि दाई म सँगसँगै हिँड्दा त्यहाँको स्थानीय साथीहरूले चाहिँ त्यहाँ काहीँ झन्डा गाडेको, काहीँ के गरेको, अनि त्यो त्यहाँ फल्ना साथी हाम्रो चाहिँ शहीद हुनुभएको, त्यहाँ फल्ना साथी यस्तो यस्तो त्यो आयो। अनि मेरो साथमा जहिले पनि गिटार हुन्थ्यो, अनि दाइ र म चाहिँ जहिले पनि समय मिल्यो भने गीत गाउने यताउता। सानो सानो बजारमा भेटेपछि देवानजी ल गीत गाउनुहोस् भन्थ्यो। मैले ठ्याक्कै हाट बजारमा गिटार बजाएर गीत गाउँथेँ। यस्तै यस्तैमा चाहिँ एउटा धुन आयो, ल दाइ एउटा शब्द हाल्नुहोस् यसमा भनेर भने क्या मैले। अनि दाइले पनि अब बिचरा गीतकारले हो।
त्यो पूर्वको कुन ठाउँतिर थियो तपाईँले यो गरेको, कुनै सम्झना छ तपाईँलाई?
सही। यो हामी हेर्नुहोस् त्यो बेला हिँडेको मोरङ, झापा, मोरङ, इलाम होइन, ताप्लेजुङ, पाँचथर हुँदै हुँदै यता हामी सोलु ओखलढुङ्गासम्म आएको छौँ। अब त्यही जिल्लामा हुँदा कुन कुन ठाउँमा जन्म्यो ठ्याक्कै त्यो त भन्न सक्दिनँ म होइन। तर यो गीत मैले पहिलाचोटि प्रस्तुत गरेको चाहिँ तपाईँको यो सोलु र भोजपुरको सिमानामा एउटा त्यो जङ्गल छ क्या, त्यहाँ एउटा चौरी छ होइन, त्यो चाहिँ त्यहाँ चाहिँ 500 जना जनमुक्ति सेनाको फर्मेसन थियो।
हजुर।
अनि टोटल हामी 1000 जना जस्तो थियौँ। त्यहाँ मैले गिटार बजाएर गाएको छु मैले पहिलोचोटि यो गीत। अनि दाइले चाहिँ त्यहाँ शब्द भर्नुभयो, त्यस्तो गरेर जन्मियो यो गीत।
पछि त धेरै लोकप्रिय भयो।
म त्यसपछि त्यहाँ त्यसो भोजपुर आक्रमण भयो। त्यसपछि चाहिँ फेरि म चाहिँ पश्चिम जानु पर्यो, रोल्पा जानु पर्यो। त्यो साथीहरूले त्यहाँ पश्चिमको कलाकार भेला भएको थियो, त्यसलाई मैले प्रशिक्षण दिनुपर्ने थियो सङ्गीतको। अनि उहाँ जाँदा त त्यो क्यासेट त साथीहरूले मैले गएको त्यहीँ रफ रेकर्ड गरेर उहाँ पुगिसकेछ, पश्चिमसम्म पुगिसकेको त्यो गीतहरू त्यही बेला। अनि पछि फेरि के के 60 सालमा फेरि आएर मैले रेकर्ड गरेँ। रेकर्ड गरेर के के गर्दाखेरि गिरफ्तार परेँ क्या। अनि त्यो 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 रेकर्ड त्यो आउट भएछ त्यो बाहिर होइन। पछि म जेलबाट बाहिर निस्किँदा त्यो गीत त पुरै आउट भयो, पुरै बाहिर बजिरहेको थियो, पुरै लोकप्रिय भएर राष्ट्रिय गान जस्तै। जे होस्, अरुण तरेर गीतलाई हामीले कसरी बुझ्छौँ भने जसरी गणतन्त्र स्थापना भएको छ, गणतन्त्र स्थापनाको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ अरुण तरेर गीतले। त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
अलिकति गुनगुनाउनुहोस्।
अरुण तरेर नाना तम्बर तरेर, अरुण तरेर नाना तम्बर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, ऐ बरी लै लै हुर्रा हो। कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना तम्बर तरेर, अरुण तरेर नाना तम्बर तरेर, आयो हामी वीरताको गाथा कोरेर।
जस्तै अघि तपाईँले सङ्गीत गर्नुभएको, गाउनुभएको बन्दुकहरू निष्काम हुन्छन्, बगेको नदी लगायतका तपाईँले त्यो खास गरी जनयुद्धको समयमा सङ्गीत गरेका गीतहरू एकदम ती तपाईँलाई राम्रा लाग्ने अथवा त्यो बेला एकदम प्रभावी चाहिँ यो गीत बन्यो भन्ने अरू यसबाहेक अरू कुन कुन छन्, कसरी सम्झिनुहुन्छ?
अर्को चाहिँ एउटा जनयुद्धको चाहिँ गीत चाहिँ बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र, ए साइला दाइ, ए साइले भाउजू। यो गीत चाहिँ मैले 2060 सालमा म चाहिँ उहाँ रोल्पामा गएको थिएँ। त्यो बेला मणि दाईसँग चाहिँ हामी सँगै थियौँ। अनि मणि दाईले आज चाहिँ प्रचण्डलाई भेट्नुपर्छ देवानजी भन्नुभयो, हुन्छ। अनि उहाँलाई भेट्नु गएको थियौँ हामी, सेनाको घेरा, जनमुक्ति सेना घेरा तोडेर गएर भेटेको थियौँ। अनि उहाँसँग बसेर मैले गिटार बजाएर गाएको थिएँ क्या यो गीत 60 सालमा। यो चाहिँ मणि दाईले नै बनाउनु भएको गीत चाहिँ, स्वर चाहिँ मेरो हो।
ए
यस्तो यस्तो थुप्रै गीतहरू छन्। तर अब मलाई यति बेला के अनुभूति भइरहेछ भने अब गणतन्त्र स्थापना गर्नको निम्ति त गीतहरू गाइयो, गाउँ गाउँ पनि हिँडियो, तर अब यो गणतन्त्र स्थापना चाहिँ भयो, तर यसलाई अझै अब आम नेपालीको जीवनस्तर उठ्ने होइन, जुन पहिचान जुन हामीलाई प्रचण्डले नै पहिचान दिनुहुन्थ्यो उहाँ रोल्पामा, यति बेला हामी चाहिँ तमुवान राज्यमा छौँ भनेर होइन, त्यो तमुवान राज्य अहिले कहाँ पुगेको छ कुनै, किराँत राज्य कहाँ पुगेको छ कि यत्तिकै भन्नु मात्रै भएको हो कि? त्यस कारणले आम जनतामा त त्यो भिजिसक्यो नि त। त्यस कारण त्यसलाई संस्थागत गर्नको निम्ति हामी लागिरहेका छौँ। पहिचानसहितको सङ्घीयता होइन, समृद्ध नेपाल बनाउनमा हामी अब फेरि मैले चाहिँ गीत गाउनुपर्ने आवश्यकता महसुस भएको छ। म तपाईँको यो लोकप्रिय नयाँ पेज मिडिया मार्फत म सम्पूर्ण जनसमुदायलाई, आदरणीय दर्शकहरूलाई यही नै भन्न चाहन्छु।
आज नयाँ पेज संवादमा हामी जनवादी गायक संस्कृतिकर्मी प्रदीप देवानसँग कुराकानी गरिरहेका छौँ। हामी यो कुराकानीको अन्तिम क्षणमा आइपुगेका छौँ। खास गरी सबै सांस्कृतिक मोर्चाको कलाकारहरूको गायकहरूको कुरा सुन्दा चाहिँ अरू कम्युनिस्ट धाराहरूको पनि के सुनिन्छ भने खास गरी आन्दोलनको समयमा, लडाइँको समयमा चाहिँ कलाकारहरूको धेरै ठुलो योगदान हुन्छ। जनता जगाउने काममा, जनतालाई सङ्गठित गर्ने काममा जनता कलाकारहरूले, संस्कृतिकर्मीहरूले जुटाइदिएको जनता चाहिँ जुटाइदिएपछि त्यहाँ नेताहरूलाई मञ्च सृजना गर्ने काम पनि गर्छ। खास गरी त यो रूपान्तरणको अभियानमा नै धेरै ठुलो भूमिका हुन्छ। तर पछि चाहिँ पार्टीले अथवा आन्दोलनले एउटा सत्तामा सरकारमा गएपछि चाहिँ भुल्छन् भन्ने गुनासो सुनिन्छ। यो गुनासो तपाईँसँग चाहिँ छ कि छैन?
होइन, यो गुनासो त तपाईँको पूर्णिमाको जुन जस्तै छर्लङ्गै छ नि। हिजो केपी माधव नेपालहरू होइन आन्दोलन गर्दै गर्दाखेरि रामेश रायन दाइहरूलाई, जेबी टुरी दाइहरूलाई गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर गाउन प्रेरित गर्नुभयो, उहाँले गाउनुभयो होइन। हामीले जनयुद्धमा यस्तो यस्तो गीतहरू गायौँ र यति बेला हाम्रो अब कम्युनिस्ट भनौँ न, त्यो बेलाको कम्युनिस्ट अहिले त कम्युनिस्ट रहेन। अब यो कम्युनिस्ट सरकारको दुईटै बहुमत छ, खै त रेडियो नेपालबाट कहाँ सुन्न पाउँछौँ हामी? नेपाल टेलिभिजन कहाँबाट सुन्न पाउँछौँ? यो चाहिँ तपाईँको यत्रो सञ्चार माध्यम छ, यत्रो एफएम छ, यत्रो ऊ छ, खै त खै व्यवस्थित भएको कहाँ बच्छ? त्यस कारणले त्यो त देखि नै रहेको छ नि। उनीहरूले आफ्नो सत्ता अगाडि सत्तामा जानको निम्ति भर्याङ बनाएको छ कलाकारलाई भन्ने त प्रष्टै व्यवहारमा भइसकेको छ त्यो त।
जस्तो अब अहिले नि, जस्तो त्यो पुरानो कुरा गर्दाखेरि अब माइला लामाहरूले तपाईँहरूले बनाएको पुरानै गीत गाइराख्नु भएको छ, अरुण तरेर नै होइन, त्यही स्प्रिटमा उहाँहरूको आन्दोलन छ। अब पुरानो चाहिँ बादलहरूले, प्रचण्डहरूले नयाँ गीत बनाएको छ, सुखी नेपाली समृद्ध नेपाल लगायतको यो गीत गाउँदैछ। तपाईँले चाहिँ के गीत, तपाईँले गाउने गीत चाहिँ के हो त?
होइन, अब एक त हामीले इतिहासलाई बिर्सिनु हुँदैन। पहिलो कुरो इतिहासको हामीले पुर्खालाई बिर्स्यौँ भने हाम्रो अस्तित्व रहँदैन। त्यस कारण ती इतिहासलाई हामीले बिउजाइराख्नुपर्छ, हरेक आन्दोलन हामीले गाइराख्नुपर्छ होइन। त्यो गीत गाउनु लाउने पात्रहरू कहाँ छ त अहिले? जस्तै एउटा भन्नुहोस् न, दुधै कुण्ड पानीको साराभर सराभर हुनुपर्छ चमेली सबैलाई बराबर भन्ने गीतहरू हिजो रामेश मन्जु दाइहरूले, जेबी टुरे दाइहरूले गाउनुभयो। के अब आज उहाँहरू कहाँ हुनुहुन्छ? कि उहाँ सबैले सराबर भइसक्यो त? होइन, त्यो त हामीलाई उत्तर त चाहियो नि, नभए हामी कसरी अगाडि बढ्ने त होइन। त्यस कारणले गर्दाखेरि त्यो गीतहरूलाई हामीले मार्न हुँदैन, त्यो गीतलाई बजाइराख्नुपर्छ। र साथसाथै अहिलेको तत्काल वस्तुगत अवस्था हाम्रो के छ भने हाम्रो समाजवादी पार्टीको पहिचानलाई स्थापित गर्ने, अधिकार आम जनतामा स्थापित गर्ने अनि समृद्ध नेपाल बनाउने यसैको गीतहरू हामीसँग छ, हामी त्यही गीतहरू गाउँछौँ।
जस्तो पछिल्लो समय अन्तिममा तपाईँलाई सोधौँ, यो सामाजिक सञ्जालहरूमा के केमा न्युजहरूमा देखेको थिएँ मैले। पहिले त तपाईँ त एउटा मार्क्सवादी यो चिन्तन चेतबाट प्रशिक्षित भएर आउनुभएको मान्छे, गीतहरू पनि तदनुरूपका नै तपाईँले बनाउनु भएको छ। पछिल्लो समयमा चाहिँ प्रदीप देवानले चाहिँ भजनतिर लाग्यो। अब भनेको एक हिसाबले अब अझ त्यसलाई ठोस हिसाबले भन्ने चाहिँ विचारमा उनी विचलित भए भनेर चाहिँ त्यो टिप्पणीहरू पनि कतै पढेको थिएँ कि खास के हो?
होइन, यो चाहिँ यस्तो हो, जुन मान्छेले जुन एउटा स्यालको छ नि, छट्टु स्यालले के गर्छ भने जुन उसलाई कुखुरा कुन एउटा खानु छ उसलाई है, अनि उसले चाहिँ के गर्छ भने अरू सबैलाई चाहिँ स्याल आयो स्याल आयो भन्छ है, चिलायो चिलायो भन्छ क्या। त्यहाँदेखि सबैले माथि हेर्दा आफूले टक्कै त्यो आफूले मन परेको चाहिँ विचारमा जो मान्छेले भनेको छ त्यो मान्छे विचारमा परिपक्व छ भने के त आयो त समृद्ध के सबैलाई बराबर भइसक्यो त होइन? यो देशको मुहार फेर्नलाई उठ भने आइसक्यो त? पहिला आफूलाई हेर्नु पऱ्यो क्या। यहाँ हाम्रो त्यो कम्युनिस्ट बनाउँदा साथीहरूमा कस्तो समस्या छ भने कसैलाई तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मफै हुने क्या होइन? आफ्नो धरातल नहेर्ने अर्को टिक्का टिप्पणी गर्ने, यहाँ समस्या। हिजो हामीले प्रचण्डले सिकाएँ नि होइन, जग्गाको व्यापार गर्ने भूमाफिया भन्नु लाग्यो। अब देशमा स्वदेशमा रोजगार छैन, विदेशमा जाने युवाहरूलाई पठाउने म्यानपावर खोल्नलाई मानव तस्कर भन्यो। अनि आफू चाहिँ एकदम यो खालको यो कल्चर छ, योबाट हामी बच्नुपर्छ पहिलो कुरो। र अर्को कुरो म के भन्छु भने धर्म भनेको के हो होइन, धर्म र मार्क्सवाद भनेको के हो? तपाईँको मार्क्सले चेतना भन्नुभयो, चेतना भनेको के हो? चेतना भनेको नै त्यो अनकन्सियस हुन्छ क्या, त्यो भित्रको आत्मा हो त्यो होइन, आत्मीय त्यो चेतना हो, त्यो त्यो देखिँदैन, अदृश्य हुन्छ त्यो होइन। धर्म एउटा धर्म भनेको अदृश्य शक्तिलाई मान्ने हो एउटा होइन। अनि चेतनाले के हुन्छ, भौतिक विकास गर्छ होइन। भौतिक यो पदार्थ भनेको छ नि, त्यो भनेको नै तपाईँको आदर्श के अरे आध्यात्मिकवाद र भौतिकवादले संसार चलेको छ भने हो नि त। एउटा यसरी दार्शनिकहरू यसरी बुझ्नुपर्छ पहिलो कुरो। यो जसरी मार्क्सवादहरूले चाहिँ भगवान् मान्दैन भनेको छ, त्यो संसारमा सबैभन्दा व्याख्याकार भनेको मार्क्सले नै राम्रो व्याख्या गर्नुभएको छ संसारलाई है, भौतिकवाद र आध्यात्मिकवाद के हो भनेर। यो एउटा यसरी बुझ्नु पऱ्यो पहिलो कुरो। मार्क्सवादहरू के अरे भगवान्को धर्म विरोधी होइन। त्यो मार्क्सको कालमा जुन धर्मको नाममा शासन सत्ता गरे त्यसको विरुद्ध गरेको थियो, शासकको विरुद्ध गरेको हो क्या, तर धर्मको नाममा गरेको होइन। एक नम्बर त्यहाँ बुझ्नु पऱ्यो। र दोस्रो कुरो, जहाँसम्म मैले भजन गाएँ भने त्यो त मेरो पहिचान हो नि, मेरो हजुरबुवा, मेरो बाजे बोजू, मेरो आमा बुवा होइन भगवान्मा आस्था राख्नुहुन्थ्यो होइन, हिन्दू संस्कार आस्था राख्नुहुन्थ्यो। त्यसलाई मैले राखिनँ भने मेरो त पहिचान हरायो नि त। मेरो यी चिम्से आँखा मेरो पहिचान हो नि, म राई किराँती मेरो पहिचान हो नि, यस्तै मेरो धर्म पनि त पहिचान हो, संस्कृति हो नि त त्यो त होइन। त्यसलाई के चाहिँ मार्क्सले भनेको त्यसको नाममा चाहिँ कसैलाई शासन गर्ने होइन, अथवा कसैलाई चाहिँ जस्तै अहिले कतिपय धर्महरूले मार्केटिङ गर्छ नि, यो धर्म राम्रो, त्यो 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 त्यसको विरुद्ध हो क्या। तर यहाँ हाम्रो नेपालको कम्युनिस्ट त के कम्युनिस्ट भनेको कुनै छ र देखेर कम्युनिस्ट होइन, अहिले दुई तिहाई बहुमत छ होइन। कम्युनिस्ट भएदेखि त यस्तो स्थिति रहन्थेन देश त। कम्युनिस्ट नेपालमा छँदै छैन क्या। जो कम्युनिस्ट भन्छ नि त्यो ढोगी कम्युनिस्ट हो, ढोगी हो क्या। मार्क्सवाद भन्दा जो पण्डितहरूले चाहिँ आएर वेदको कुरो गरेर ठुल्ठुलो कुरा गर्छ नि, त तपाईँ उति हेर्नुहोस् न, त पिके फिल्म हेर्नुभएको होला, पिके फिल्म हेर्नुभएको होला नि, त्यो सत्य हो।
र अन्तिममा जस्तो पछिल्लो समयमा चाहिँ मान्छेलाई धेरैलाई चासो छ नि त, त्यो अरुण तरेर नाना तम्बो तरेर लगायतका गीत बनाउने, गाउने, सङ्गीत गर्ने प्रदीप देवान के गरिराखेको छ अहिले?
अहिले यस्तो मेरो डेढ वर्ष 18, 19, 20 महिना जस्तो चाहिँ मेरो परिवार निकै बिरामी भयो, निकै बिरामी भयो। म बिरामीलाई मिसेसलाई छोड्नै मिलेन क्या, छोड्नै नमिल्ने खालको बिरामी भएर बल्ल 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 निको भयो अहिले। 3-4 महिना अस्ति लक्ष्मी पूजाको दिनदेखि तिहारदेखि निको भयो, अहिले नर्मल भयो, अब पुरै निको भयो। त्यो बिरामी कारणले एक नम्बर होइन। अनि दोस्रो चाहिँ के हुन्छ भने म विशुद्ध गायक मात्रै होइन, होइन, म विचारसहितको गायक हो। म गाउन त गाउँछु तर राजेश पायलट जस्तो गायक होइन। राजेश पायलट भनेको कमर्सियल सिङ्गर हो, उसको स्वरै अर्को हो। म राजेश पायलट जस्तो गायकै होइन, म आफू गायकै ठान्दिनँ क्या। तर के हो, कस्तो खालको गायक हो भनेदेखि म चाहिँ मेरो दिमाग र मनले भनेपछि मात्रै गाउन सक्ने खालको गायक हो क्या म। त्यो मलाई विचार हिजो जनयुद्धमा आवश्यक थियो त्यो अनुसार गाइयो। अब अहिले अब कस्तो गीत गाउने ठोस हुँदैछ, भर्खर समाजवादी पार्टी बन्दैछ, हामी कस्तो राजनीति कार्य भने त्यो अनुसारले गीत बनाउने हो क्या। हिजो हाम्रो खासै अलिक हाम्रो नयाँ शक्तिमा पनि अलमल परेकै थियौँ हामी वैचारिक रूपमा पनि
भनेको हिजो आज त्यस्तो गीत सङ्गीत केही
गरिराखेको छु।
ए व्यावसायिक गीतहरू गर्नुभएको छैन?
व्यावसायिक गीत त गर्दिनँ मैले। गरेँ भने अब मेरो भनिहालेँ तपाईँलाई, म परिवर्तनात्मक गीतहरू गाउँछु, प्रगतिशील गीतहरू गाउँछु होइन, चेतनाका गीतहरू गाउँछु, यस्तै यस्तै गीतहरू, देशभक्ति गीतहरू गाउँछु होइन। अब भजन भन्ने त मेरो चाहिँ अब भनौँ मेरो म राई हुँ, देवान हुँ, किराँती हुँ होइन। मेरो बाउ बाजे, म आफै हिन्दू भएको होइन होइन। मलाई जसले जन्म दियो मेरो हिन्दू संस्कारमा जन्मेको म, त्यो संस्कार बचाउनु नै मेरो पहिचान हो। त्यसको निम्ति आवश्यक हुँदा जहाँ पनि म त्यस्तो ठाउँमा गाउनु पऱ्यो भने म निष्फिक्री, म गर्वको साथ मार्क्सवादी हुँ, तर म मेरो संस्कार संस्कृति बचाउने खालको मार्क्सवादी हुँ। संस्कार संस्कृतिलाई बजाएर त्यो युरोपियन टाइपको संस्कार संस्कृति ल्याउने खालको मार्क्सवादी परेन म।
जस्तो अन्तिममा, यो अन्तिममा मलाई बताइदिनुहोस् त, कुनै बेला तपाईँहरू अब परिवर्तनको लागि, रूपान्तरणको लागि भनेर जनयुद्ध लामो समय लड्नुभयो, एउटा मोर्चामा तपाईँ पनि त्यसको चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो। अहिले त खास गरी कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार छ होइन, के गर्छ कि भन्ने एक खालको चाहिँ आशाहरू पनि छन्। तपाईँ चाहिँ यो अहिलेको स्थितिमा एउटा चाहिँ जनता जगाउने, उत्साहको गीत गाउनेको हिसाब के अरे मान्छेको हिसाबले तपाईँ अहिले उत्साहित हुनुहुन्छ कि निराश हुनुहुन्छ कि आशावादी हुनुहुन्छ कि के छ, तपाईँको के छ मनोदशा के छ भनिदिनुहोस्।
म यस्तो, मैले हिजोदेखि राणादेखि शाह आउँदै हेर्दै आउँदाखेरि जनता जहिले पनि परिवर्तनको पक्षमा छ। जनता राणाको पक्षमा, काङ्ग्रेसको पक्षमा होइन। हिजो पञ्चायतले सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने त्यस्तो होइन। काङ्ग्रेसले पछि चाहिँ उसले चाहिँ बहुमतले पछि काङ्ग्रेसी सबै जनता देखे त्यस्तो होइन, माओवादी एकचोटि देखे त्यस्तो होइन क्या। जनता परिवर्तनको पक्षमा छन्, तर शासकले परिवर्तन दिन सकिरहेको छैन र सकेन, र यसले पनि सक्दैन। किन तपाईँ हेर्नुहोस्, सुन काण्ड भयो, त्यो जहाज काण्ड हुँदै निर्मला काण्ड, एउटा निर्मला एउटा नारी एउटा बच्चीलाई अपराधीलाई गिरफ्तार गर्न सक्दैन, एउटा सुन त्यस्तोलाई गर्न सक्दैन। यिनीहरू सबै साँठगाँठ छ यिनीहरूसँग, यो शासकहरूको साँठगाँठ छ कि यो जुन यो पनि त्यही रह्यो क्या। त्यस कारणले गर्दाखेरि म निराशा त पटक्कै छैन, हेर्नुहोस्, निराशा पटक्कै छैन, किन जनता परिवर्तनको पक्षमा छ क्या। तपाईँ अब हेर्नुहोस्, अबको चुनावमा म अहिले त भविष्यवाणी गर्न सक्दिनँ, तर यदि हामीले राम्रोसँगले देश र जनताको जुन अहिले घटनाक्रमलाई आम जनताकोमा लान सक्यौँ भने मलाई लाग्छ नेपाल जसरी इन्डियामा अस्तिको चुनावमा काङ्ग्रेस र कम्युनिस्टलाई चाहिँ खोज्नुपर्ने स्थिति आयो नि टच बालेर, नेपालमा पनि त्यो स्थिति म देख्छु। किनभने परिवर्तन काङ्ग्रेस र कम्युनिस्टले दिएन र दिनु सक्दैन।
हामीलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
राजेश भाइ, धेरै धेरै धन्यवाद। मैले अघि सुरुमा पनि भने है, अब तपाईँको कारणले र यस नयाँ पेज.com परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद र सम्पूर्ण यस युट्युब च्यानल हेरिराख्नुभएका आदरणीय दर्शकवृन्द, जनसमुदाय सम्पूर्णमा म प्रदीप देवानको नमस्कार तथा अभिवादन भन्न चाहन्छु।